नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म तपाईहरु समक्ष विषयगत प्रश्नोत्तर लिएर आएकी छु। आजको विषयगत प्रश्नोत्तर यस प्रकार छ। शान्ति सुरक्षा तथा अपराध नियन्त्रणमा प्रहरी महानिरीक्षकको के कस्तो भूमिका हुन्छ लेख्नुहोस्। उत्तर यस प्रकार छ। प्रहरी महानिरीक्षक प्रहरी प्रधान कार्यालय र सो मातहतका सबै प्रहरी कार्यालयहरू तथा केन्द्रीय अनुसन्धान ब्युरो लगायतका सबै प्रहरीहरूको नियन्त्रण गर्ने, रेखदेख गर्ने, समन्वय गर्ने र निर्देशन दिने मुख्य नेतृत्वकर्ता हो, जसले नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षकहरूको काम कारबाही उप उचित रेखदेख तथा नियन्त्रण गर्ने, प्रहरी संगठनको काम कारबाहीलाई प्रभावकारी बनाउन आदेशको श्रृङ्खलालाई प्रभावकारी रूपमा लागू गर्ने गराउने, मातहत प्रहरी कार्यालयबीच समन्वय र सहयोगको वातावरण कायम गर्ने गराउने जस्ता कार्यहरू गरी एक अभिभावकको जस्तो जिम्मेवारी लिएको हुन्छ। प्रहरी संगठनलाई थप बलियो बनाउँदै देश समाजमा देखिने अपराध नियन्त्रण गर्न, मानव अधिकारको संरक्षण र सम्मान गर्न तथा कानुनी राज्यको पालना गर्दै देशको शान्ति सुरक्षा कायम गर्न प्रहरी महानिरीक्षकको बहुआयामिक भूमिका हुन्छ, जसलाई निम्नानुसार थप उल्लेख गर्न सकिन्छ। देशको आन्तरिक शान्ति सुव्यवस्थासँग सम्बन्धित विषयमा नेपाल सरकारलाई राय सल्लाह दिने, मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने गराउने, असहाय महिला तथा बालबालिका हक अधिकार संरक्षण सम्बन्धी विशेष योजना बनाई कार्यान्वयन गर्ने गराउने, विपद व्यवस्थापन र पीडितको उद्धार कार्यमा प्रहरीलाई तदारुकताका साथ संलग्न गराउने, सामाजिक सद्भाव बिथोल्ने, सुरक्षा प्रतिकूल, गैरकानुनी एवं गम्भीर आपराधिक क्रियाकलाप र असाधारण अवस्थाको राजनीतिक गतिविधि सम्बन्धी प्रतिवेदन यथाशीघ्र गृह मन्त्रालयमा पठाउने, सुरक्षा प्रतिकूल, गैरकानुनी एवं आपराधिक क्रियाकलापको रोकथाम तथा नियन्त्रण गर्ने सम्बन्धमा आवश्यक योजना तर्जुमा गरी प्रभावकारी रूपमा लागू गर्ने गराउने, प्रचलित कानुन बमोजिम प्रहरीले अनुसन्धान गर्ने भनी तोकिएका अपराधहरूको अनुसन्धान प्रभावकारिता अभिवृद्धि गर्नका लागि आवश्यक नीति तथा योजना बनाई कार्यान्वयन गर्ने गराउने, प्रहरी कर्मचारीहरूको पीरमर्का व्यवस्थापनको उचित व्यवस्था गर्ने गराउने, प्रहरी कर्मचारीको आचरण तथा अनुशासन कायम राख्न, कार्यदक्षता एवं कार्य सम्पादन क्षमता अभिवृद्धि गर्न, कर्तव्यनिष्ठ बनाउन एवं मनोबल उच्च राख्न आवश्यक नीति तर्जुमा गरी प्रभावकारी कार्यान्वयन गर्ने गराउने, अन्तर्राष्ट्रिय प्रहरी संगठनसँग सम्पर्क तथा समन्वय कायम राख्ने, प्रहरी कर्मचारीलाई आवश्यक पर्ने समयानुकूल प्रशिक्षणको व्यवस्था गर्ने, प्रहरी कार्यालय तथा प्रहरी कर्मचारीको कामको मूल्याङ्कन गरी सजाय, पुरस्कार, सरुवा, बढुवा लगायतका वृत्ति विकासका कार्य गर्ने गराउने, प्रहरी सेवालाई समयानुकूल र जनमुखी बनाउन नीति एवं योजना तर्जुमा गरी लागू गर्ने गराउने, वर्षमा एक पटक प्रत्येक क्षेत्रभित्रका कम्तीमा 3 जिल्लाका प्रहरी कार्यालयहरूको निरीक्षण गर्ने र सोको प्रतिवेदन गृह मन्त्रालयमा पठाउने, नेपाल सरकारबाट प्राप्त निर्देशन अनुरूप कार्य सम्पादन गरी प्रतिवेदन पेश गर्ने, अन्तर्राष्ट्रिय समुदायबाट शान्ति स्थापनार्थ नेपाल प्रहरीको माग भई आएमा नेपाल सरकारबाट स्वीकृत भए बमोजिम खटाउने व्यवस्था मिलाउने, सुरक्षासँग सम्बन्धित अन्तर्राष्ट्रिय स्तरको कार्यशाला, गोष्ठी, तालिम तथा अध्ययन आदिमा नेपाल प्रहरीको सहभागिताका लागि गृह मन्त्रालय समक्ष राय एवं सिफारिस पेश गर्ने र प्रहरी प्रशासनको वार्षिक प्रतिवेदन गृह मन्त्रालयमा पठाउने। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।